नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, हिन्दू धर्मावलम्बीहरूको आराध्य देव भगवान पशुपतिनाथको चर्चा गरिरहनु पर्दैन। विश्वभरबाट पशुपतिनाथको दर्शन गर्न भक्तजनहरू आउने गर्दछन्। तसर्थ पनि विश्वमा चर्चाको विषय बनेको छ पशुपतिनाथ। हरेक समय पशुपतिनाथमा भक्तजनहरूको भिड उस्तै हुने गरेको छ। अझ महाशिवरात्रि, बाला चतुर्दशी, हरितालिका तीज लगायतका विशेष पर्वहरूमा देखिने भिडले त एकपटक सबैलाई पुग्नै पर्ने मन्दिर रहेछ भन्ने जस्तो पनि पारिदिन्छ। अहिले त पशुपतिनाथ धार्मिक आस्थाले मात्रै होइन, कहिले पुजारी विवाद त कहिले भेटी भ्रष्टाचार र मन्दिरभित्रै दन्कने आगोले पनि चर्चाको विषय बन्ने गरेको छ। यो मन्दिर विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ। तसर्थ विश्वको ध्यान यस मन्दिरतिरै छ। विदेशबाट घुम्न आएका पर्यटक हुन् या नेपाली नै किन नहुन्, एकपटक पशुपति मन्दिर पुग्ने र भगवानको दर्शन गर्ने अभिलाषा सबैले राख्छन् नै। सबैको मन लोभ्याउने पशुपतिनाथको महिमा के छ, किन आउँछन् देशभर र विश्वभरका भक्तजनहरू पशुपतिनाथको दर्शन गर्न?
भगवान पशुपतिनाथ नेपालीहरूका मात्रै नभएर संसारभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाका देवता हुन्। देवताका पनि देवता महादेव शिव शंकरको एक रूप मानिन्छ पशुपतिनाथलाई। संसारका जुनसुकै मुलुकबाट नेपाल आउने जो कोही हिन्दूको शिर श्रद्धाले पशुपति मन्दिरमा आएर झुक्ने गर्छ। धार्मिक ग्रन्थहरू, पौराणिक कथन, जनविश्वास र आध्यात्मिक चिन्तकहरूबाट पनि पशुपतिनाथको महिमा वर्णन हुने गरेको छ। 108 शिवलिङ्ग कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, मृगस्थली, विश्वरूप मन्दिर, किराँतेश्वर मन्दिर आदि क्षेत्रको मध्य भागमा अवस्थित पशुपतिनाथ मन्दिरको अलौकिक महिमा धेरैले बुझेका छन्।
छवटा रूप दिएर पश्चिमपट्टि सद्योजात मूर्तिले कुब्जिकेश्वरीलाई, उत्तरतिर वामदेवले सिद्धेश्वरी गुहेश्वरीलाई र पूर्वपट्टिकोलाई पूर्णेश्वरीलाई तत्पुरुषले र दक्षिण अघोरले निशेश्वरीलाई, माथि कामेश्वर ईशानले कामेश्वरीलाई र तल कालाग्नि रुद्रले वज्रेश्वरीलाई उपदेश दिएर सारा 10 किसिमको आगम, शैव आगम, 18 रुद्र आगम, 64 तन्त्र त्यसको उहाँले चाहिँ उपदेश गर्नुभएको हो। र त्यो ज्ञानले चाहिँ अज्ञान मान्छेहरूको नाश भएपछि त्यो पशुत्व जुन अज्ञान भनिन्छ त्यसबाट नाश भएपछि मान्छे मुक्त त्यसबाट भएको हुनाले उहाँको नामै शिवजीको नाम चाहिँ पशुपति नाम रह्यो।
फागुन कृष्ण चतुर्दशीको दिन पर्ने महाशिवरात्रि, मंसिर कृष्ण चतुर्दशीका दिन मनाइने बाला चतुर्दशी, हरितालिका तीज श्रावण महिनाको सोमबार मात्रै होइन, वर्षैभरि पशुपतिनाथमा दर्शन गर्नेहरूको भिड हुने गर्छ। भगवान पशुपतिनाथलाई सृष्टिका सम्पूर्ण प्राणीहरूको रक्षा गर्ने देवताका रूपमा पूज्ने गरिन्छ। पशुपतिनाथको पूजा अर्चना गर्ने पनि विशिष्ट नियम र विधानहरू प्रचलित छन्। पशुपतिनाथको मन्दिर सबैका लागि खुला छ। नेपाललाई पर्यटनको प्रचुर सम्भावना बोकेको देशका रूपमा विश्वले चिन्छ। पशुपतिनाथ जस्ता भगवानको मन्दिर काठमाडौँमा हुनुले पनि नेपालको धार्मिक पर्यटनको सम्भावना प्रस्ट्याउँछ। भगवान पशुपतिनाथको एक पटक मात्रै भए पनि दर्शन गर्न टाढा टाढाबाट हिन्दूहरू जीवनभर आकांक्षा राख्छन्। यी आकांक्षा कतिपयका पूरा हुन्छन्, कतिपयका पूरा नभई जीवन समाप्त हुन्छन्। धार्मिक आस्थाको केन्द्रबिन्दुका रूपमा रहेका पशुपतिनाथको दर्शन गर्नेहरूको भिड सधैँ नै हुने गर्छ। यस्तो भिडलाई व्यवस्थित गर्नेदेखि पशुपतिनाथमा भक्तहरूले चढाउने भेटी, पशुपति क्षेत्रको विकास, धार्मिक सद्भाव आदिका लागि सरकारी र निजी क्षेत्रबाट समेत बेला बेलामा विभिन्न प्रयासहरू हुँदै आएका छन्। पशुपतिनाथको दर्शनदेखि सम्पूर्ण पक्षलाई व्यवस्थित गर्न सरकारी तहबाट पशुपति क्षेत्र विकास कोषको नै स्थापना गरिएको छ।
अन्य गैर सरकारी संस्थाहरूले समेत सो क्षेत्रको ऐतिहासिक, पौराणिक, वातावरणीय क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गर्छन्। विश्व सम्पदा सूचीमा समेत सूचीकृत पशुपतिनाथको आफ्नै मौलिक विशिष्ट महत्व रहेको छ। यो महत्वलाई कायम राख्ने, मन्दिरको महत्वलाई प्रचार गर्ने, राष्ट्रकै आस्था सम्पदाका रूपमा परिचित मन्दिरमा दर्शन गर्नेहरूको सहज पहुँचका लागि पशुपति विकास कोषले विभिन्न व्यवस्थाहरू गर्ने गरेको छ। दर्शनार्थीले चढाएको भेटी व्यवस्थित गर्ने विषयमा विभिन्न विवादहरू समेत भए। दर्शनार्थीहरूको आस्थामा कुनै व्यवधान नआओस् भन्ने ध्येयले सरकारले समेत पशुपति विकासमा ध्यान दिने गरेको छ। पछिल्लो समयमा पशुपति विकास कोषले मन्दिरको वातावरण सफा राख्न, दर्शनलाई सहज बनाउन र सबैकोमा पहुँच पुर्याउन तथा मन्दिरलाई थप व्यवस्थित बनाउन नयाँ आचार संहिता लागू गरेको छ।
जसै मान्छेले नाम लिन्छ तिरुपति, वैष्णो देवी र सिद्धिविनायकको, हाम्रो पनि नाम लियोस् उनीहरू कि हो वाकईमा पनि पशुपति पनि यस्तो छ र त्यहाँको व्यवस्थापन हेरौँ। र यो व्यवस्था जुन आज हामी लागू गरेछौँ, साँच्चैको सबैको हामीले एकदम यसले चाहिँ हामी यसमा आफू किन खटिरहेको छु भने यो व्यवस्था हाम्रो लागि नेपालको लागि चुनौती हो। हामीले यसलाई राम्रो तरिकाले रन गर्न सक्यो भने यो आउने सबै मठ मन्दिरको लागि नेपालभरिका एउटा उदाहरणको रूपमा हुन्छ।
यो आचार संहिता लागू गरेपछि पशुपतिनाथको दर्शन गर्नको लागि सहज भएको विकास कोषको भनाइ छ। उनीहरूले आचार संहिताको लागूसँगै फोहोर मैला व्यवस्थापन, वृद्ध वृद्धालाई सहज तथा चोरी डकैती जस्ता घटनाहरू समेत रोकिएको बताएका छन्।
विश्वभरका हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु पशुपतिनाथ। तसर्थ शारीरिक कष्ट होस् या आर्थिक, पशुपतिनाथको दर्शन गर्नको लागि भक्तजनहरूले केहीको पनि प्रवाह गर्दैनन्। तर हिजो आज पशुपतिनाथको मन्दिरमा दर्शन गर्न पुगेका भक्तजनहरू खुसी छैनन्। भगवानको दर्शन गर्न महिनौ लगाएर आएका भक्तजनहरूले भगवानको दर्शन त गर्छन्, तर उनीहरू सन्तुष्ट बन्न सक्दैनन्। तसर्थ पशुपति दर्शन गर्न आउने भक्तजनहरूको संख्यामा पनि कमी आउन थालेको छ। आखिर किन त? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी आराध्य देव भगवान पशुपतिनाथ मन्दिर पुगेका असन्तुष्ट भक्तजनहरूको गुनासो देखाउँदैछौँ। हो, पशुपति पुगेपछि जीवनकै सबैभन्दा ठूलो उपलब्धि हासिल गरे भन्नेहरूको कमी थिएन केही समय अघिसम्म, तर हिजो आज पशुपतिनाथ पुगेका भक्तजनहरू दुखी हुन थालेका छन्। उनीहरूले भगवानको दर्शन गरेपछि आक्रोश पोख्न थालेका छन्। त्यहाँका पुजारी, सुरक्षाकर्मी र व्यवस्थापनप्रति गुनासो बढ्न थालेको छ। पशुपतिनाथको दर्शन गरेपछि भक्तजनको गुनासो कस्तो छ र उनीहरूले किन गुनासो गरे र गुनासोमा के के भने? हिन्दूहरूका आराध्य देव पशुपतिनाथको मन्दिरमा दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूलाई व्यवस्थित गर्नको लागि र पशुपति क्षेत्रको वातावरण स्वच्छ सफा राख्नको लागि पशुपति क्षेत्र विकास कोषले मन्दिर तथा पूजा व्यवस्था नियमावली 2068 लागू गरेको छ। चैत्र 26 गतेबाट लागू गरिएको यो नियमावली सही रूपमा कार्यान्वयन गर्न सके पशुपति क्षेत्र केही समयको अन्तरालमा नै छुट्टै हुने विकास कोषको भनाइ छ। यस्ता उद्देश्यले लागू गरिएको आचार संहिता आएदेखि पशुपति क्षेत्र व्यवस्थित होइन, झनै भक्तजनहरूको गुनासो गर्ने थलो भएको छ। नियमावलीमा भक्तजनहरूलाई व्यवस्थापन गर्नको लागि मन्दिर प्रवेश गर्न घुमाउरो बाटोको प्रयोग गरिएको छ भने भक्तजनहरूले ल्याउने पूजाका सामग्रीहरू एकै स्थानमा संकलन गर्ने गरिएको छ।
हुलमा जाँदाखेरि विभिन्न आवाजहरू आउँछन् होइन, तर एउटा के सिस्टमको विकास, यो तपाईँको हजारौँ हजारौँ कति हजार 2000 2500 कति वर्ष अगाडिको एउटा पुरातन एउटा सिस्टम छ। त्यो सिस्टमलाई चेन्ज गरेर ऐनमा ढालेर अहिले रूपान्तरण गर्दाखेरि केही असजिलोपना त आउँछ, तर तपाईँको पशुपतिमा चढेको चिज अहिले सङ्कलन गर्ने डोको, तामाको भाँडाहरू, थुन्चीहरू यो कुनैमा सङ्कलन गरिन्छ र दुधहरू तपाईँको अहिले हेर्न जानुहोस्, दुधहरू लिन्छन्, भित्र लिन्छन्, चढाउँछन्। तर अहिले कस्तो दुध ल्याएको छैन भने हामी तपाईँ यो विभिन्न बजारमा बेच्ने सिसीको दुध छ नि, जुन माटोको भाँडो जस्तै जुठो हो, त्यो सिसी चाहिँ एक फेर लाएर चुसेर अनि पखालेर माझेर फेरि त्यसमा ल्याएका दुधहरूले हामी तपाईँले अहिले भाँडामा लिएर जानुहोस्, राम्रो भाँडामा त्यस्तो दुध चाहिँ लिने गरेको छ।
नयाँ संहितासँगै अब पशुपति क्षेत्रमा आउने भक्तजनहरूको संख्यामा नै कमी आउन थालेको छ। झन्झटिलो व्यवस्था र के युवा के वृद्ध वृद्धा सबैलाई समान कानून लाद्न थालेपछि पशुपतिप्रतिको आस्थामा पनि कमी हुने चिन्ता बढेको छ। विकास कोषले ल्याएको संहिता झन्झटिलो नभए पनि भक्तजनको संख्यामा भने कमी आएको स्वयं पशुपति क्षेत्र विकास कोषका जिम्मेवार पदाधिकारीहरूको भनाइ छ।
घुइँचो अलिक कम भएको छ, हिजो पनि कम थियो र आज पनि अलिकति कम महसुस भएको छ। एउटा थियो। अर्को कुरो के थियो भन्दाखेरि अव्यवस्थित रूपमा सिधै पश्चिम ढोकामा आएर जाने दर्शनार्थीहरूको भिड हुन्थ्यो। त्यो चिजलाई हामीले अहिले व्यवस्थित गरेर घुमाएर चाहिँ जुत्ता चप्पलबाट चाहिँ माथि स्क्यानिङ गरेर चाहिँ वाक थ्रु गेट हुँदै लिएर आएको हुनाले त्यो भिड जुन छ नि त्यो देखिँदै राखेको छैन, त्यो कारण पनि हो।
पशुपति क्षेत्र विकास कोषले ल्याएको संहिताले पशुपति क्षेत्रमा भक्तजन व्यवस्थापनको लागि केही सहजता त मिल्ला, तर यसले भक्तजनहरूको आस्थामा भने ठूलो चोट पुर्याएको छ। एक थरी भक्तजनहरूले त कसैलाई पनि मतलब नै नगरी पशुपतिनाथ मन्दिरमा प्रवेश गर्नकै लागि बनाइएको घुमाउरो बाटोको नै विरोध गरेका छन्।
हामीलाई चाहिँ सोझै भित्र जान दिनुभएको थियो। अब अहिले हामी 75 वर्ष भयो, खुट्टो भाँचिएको छ, लट्ठी टेकेर आउँछौँ, ऊ टाढो गोबेर जा भनेर भन्छन्। यो चाहिँ हामीलाई अलिकति गाह्रो पर्यो।
विरोध गर्नेहरूको अर्को स्वर पनि छ। पशुपतिनाथ मन्दिरमा पुगेका भक्तजनहरूले धार्मिक आस्थाले ल्याएको फूल, भेटी र प्रसादहरू समेत भगवानलाई चढाउन नपाएकोमा आक्रोश समेत पोखे। दुःख गरेर टाढा टाढाबाट फूल प्रसाद ल्याइयो, यहाँ आएपछि भगवानलाई होइन डोकोमा राख भन्छन्। हामीले डोकोमा चढाएको फूल र भाँडामा खन्याएको दुध भगवानकोमा पुग्छ वा बागमतीमा, हामीलाई के थाहा?
अब त्यो नभए दुध ल्यायो एक ठाउँमा राख्यो, उसले ल्यायो एक ठाउँमा राख्यो भने चाहिँ चढाएको नचढ के त, त्यो मान्छे त पालो त बस्दैन, कहाँदेखि जानुपर्ने हुन्छ। अनि चढाएको देखिन आफ्नो अगाडि चढाउनु पर्यो नि प्रभु, जे कुरा नि आफ्नो अगाडि आँखा अगाडि भयो मान्छे मन शान्त, कहाँदेखि ल्याएको टक्क भगवान्लाई ठिक छ पूजा गर्नु भ्याएन।
झललललल धपक्क बल्नुहुन्थ्यो भगवान, है। अहिले त्यो फुलमाला छैन। त्यस भएको हुनाले प्रसाद भगवान भित्रबाट पनि यसो भट्टजीहरूले लगाइदिनुहुन्थ्यो, त्यो पनि भएन, त्यो पनि ठिकै छ। अब यो फुलमालाले फोहोर भयो, बाहिर चढाउने चाहिँ छुवाएर ढोकामा हाले त्यो भए राम्रो हुन्थ्यो। भगवानलाई पूजा आजा फुलमाला लाउनु नदिए चाहिँ सन्तुष्ट भएन।
पशुपतिनाथप्रति भक्तजनहरूको आस्था छ र त उनीहरू भोक भोकै महिनौसम्म व्रत बस्छन्। पशुपतिकै दर्शन गर्न घण्टौंसम्म लाइनमा बस्छन् र लाखौं रुपियाँ खर्च गरेर विदेशदेखि भक्तजनहरू आउने गर्छन्। आस्था नै मर्यो भने पशुपतिनाथको पनि के नै महत्व होला र? यस्तै प्रतिक्रिया दिन थालेका छन् भक्तजनहरूले। उनीहरूले धार्मिक आस्थालाई व्यवस्थित बनाउने नाममा व्यापारिक फाइदा नलुट्न कोषलाई सुझाव दिएका छन्।
व्यापारी उसमा न भगवानको पूजा राम्रोसित हुन्छ न के ऊ हुन्छ। त्यो त व्यापार सिस्टम लागू, पैसा कमाउने बाटो।
जुन मन्दिरमा घण्ट बज्दैन, जहाँको मन्दिर भित्रका भगवानको गलामा माला हुँदैन, मन्दिर परिसरमा भजन कीर्तन हुँदैन, त्यस्तो मन्दिरको महत्व के नै हुन्छ र? घण्ट धेरै बज्यो भनेर, माला धेरै भयो भनेर, भजन कीर्तन धेरै गायो भनेर रोक्ने बहानामा कानून लाद्यो भने त्यो मन्दिरको शोभा र आस्था के नै हुन्छ र?
आँसु पनि आयो मलाई, यस्तो के नियम गरे होला। अब यो त आरती पनि गर्नु दिँदैन, बत्ती पनि बाल्नु दिँदैन। जुन मन्दिरमा माला छैन, पूजा छैन, अब त्यो बत्ती बाल्नु छैन भने त्यो मन्दिरको केही ऊ भयो त? त्यो के भजन कीर्तन छैन भने त्यो भजन कीर्तन नभएको मन्दिर त्यो के पनि हुँदैन। अब भजन गरे नि यता गर भनेको छ, उता गर भनेको छ, उता जाऊ भनेको छ। त्यो भजनै नगर्ने, पूजै नगर्ने भए त अनि त्यो के मन्दिरको केही ऊ भयो त बाबु? ल भन्नुहोस् त।
पशुपति क्षेत्र विकास कोष यही एउटा संहिताले मात्रै विवादमा आएको होइन। यसअघि पुजारी विवाददेखि जग्गा काण्डसम्मले धेरै चर्चा पायो।
मन्त्री फेरिएपछि व्यवस्थापन फेरिने, व्यवस्थापन फेरिएपछि पुजारी फेरिने पशुपतिको प्रचलन अझै टुङ्गिएको छैन। विकास कोषमा जम्मा भएको पैसाकै कारण धेरै पटक राजनैतिक हस्तक्षेप भयो। पैसाकै लागि भगवानको नाम बेचेर राजनीति पनि भयो यही पशुपतिनाथ मन्दिरमा। हो, पशुपतिनाथमा गरिएका केही व्यवस्थापकीय सुधारहरूमा भक्तजनहरूले खुसियाली प्रकट गरेका छन्, तर धर्मको नाममा भइरहेको राजनीति र राजनीतिभित्र धर्मलाई रुमल्याइदिँदा भने उनीहरू असन्तुष्ट बनेका छन्।
कम्युनिस्ट शासन आएपछि भगवान भोले बाबाको दर्शन गर्न यस्तो मान्छेलाई मा पर्ले काल परिसक्यो। विदेशमा हेर्न जाउँ कस्तो छ, रामेश्वरमा हेर्न जाउँ कस्तो छ, तिरुपतिमा हेर्न जाउँ कस्तो छ। हाम्रो यहाँको जस्तो चलन छैन। त्यहाँ नि छन् होला नि प्रधानमन्त्रीहरू, छैनन् त्यो देशमा। भन्दा हाम्रो पशुपतिनाथमा राजनीति गर्न मिल्दैन, सबै भक्तलाई समान हुनुपर्छ।
चैत्र 26 गतेदेखि लागू भएको नयाँ आचार संहिताको सबैतिरबाट विरोध हुने क्रम बढ्दै गएको छ। हिमालय टेलिभिजनको फोकस अफ the डेमा उपस्थित सरकारवालाहरू बीच त नयाँ आचार संहिताको विरोध गर्ने र बचाव गर्ने विषयमा राम्रै चर्काचर्की पनि भयो।
जबरजस्ती होइन त, उहाँको ताकत छ, फाल्ने छ भने फालेर देखाउनु नि।
यो मुलुकमा जबरजस्ती 80%
जुन धर्मनिरपेक्ष घोषणा भयो त्यति बेला उहाँको धर्मनिरपेक्षता कहाँ गयो, उहाँको श्लोक कहाँ गयो?
ठिक छ, हामी यति बेला हामी धर्मनिरपेक्षता भन्दा पनि पशुपतिनाथको सुशीलजी, एकछिन
त्यहाँदेखि यहाँ ठुलो ठुलो कुरा गर्नुहुन्छ अनि त्यति बेला 80% को जुन कुरा लिएर आउनुहुन्छ उहाँ, त्यति बेला चाहिँ नि 7 दिन पूजा भयो, अवाञ्छित चाहिँ 7 दिन पूजा रोकियो, कहाँको उहाँको हिन्दुत्व कहाँ गएको?
80% हामी हिन्दू छौँ। रोकिदियौँ नि, प्रशान्त कुर्सीबाट हटायौँ।
रोकिदिएको। उहाँको त्यति बेला कहाँ गयो? उहाँले चाहिँ टुल्लुक्क ल्याएर राखिदिएको, कसले ल्याएर राखिदिएको टुल्लुक्क?
तर कमसेकम
उहाँको व्यक्तिगत आक्षेप गर्नु मिल्दैन।
ठिक छ, सुशीलजी,
उहाँले गाडी दिएको,
उहाँले
व्यक्तिगत आक्षेप छ
तपाईँ
सामान्य गोली
उहाँले।
हिँड्नुहोस्, तपाईँको
हानेको।
अहिले हामी यहाँ धर्मनिरपेक्षको कुरा पनि हामी त्यतातिर अहिले
क्यामेरा लिएर हिँड्नुहोस्, तपाईँको होइन कर्मचारी
के योग्यतामा आउनुभयो?
नजाउँ। त्यो कुरामा
तपाईँ क्यामेरा लिनुहोस्, मेरो तल जानुस्, मेरो प्राइभेट गाडीमा म आएको छु। उहाँले त्यसरी बोल्न पाउँछ?
सुशीलजी, ठिक छ, सुशीलजी।
यो विवादले नै स्पष्ट पार्छ पशुपति क्षेत्र विकास कोषको नयाँ नियम धेरैलाई चित्त बुझेको छैन। मन्दिर पुगेर घन्टी बजाउन नपाएपछि, मन्दिरमा गएर भगवानलाई फूल अक्षता चढाउन नपाएपछि, मन्दिरमा बसेर भजन कीर्तन गर्न नपाएपछि कुन भक्तको मन दुख्दैन र? पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन सहजताको नारा लगाउँदै यसैमा रोक लगायो। अहिले पशुपति पुगेका भक्तजनले आफ्नै हातले भगवानलाई लड्डु खुवाउन पाउँदैनन्, भगवानको गलामा माला लगाउन पाउँदैनन्। त्यसैले उनीहरूले दुखेसो पोखेका हुन्। थप प्रसङ्गका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, पशुपतिनाथको मन्दिर एक हिसाबले आम्दानीको राम्रो स्रोत हो। दैनिक लाखौं रुपियाँ नगद र बहुमूल्य गहनाहरू सङ्कलन हुन्छन्। यही सम्पत्तिको कारण हुन सक्छ समय समयमा पशुपतिनाथ भगवान आफै विवादमा तानिन्छन्। अरूले दिएको दानमा पनि भ्रष्टाचार गर्ने, शुद्ध पुजारीमाथि पनि राजनीति गर्ने र पुरा पशुपतिनाथ मन्दिरको व्यवस्थापनमा राजनैतिक हस्तक्षेप हुँदा पशुपतिले आफ्नो भक्तहरू मात्रै गुमाउँदै छैनन्, पशुपतिनाथको अस्तित्व र महिमा पनि गुम्दैछ। सँगसँगै सिङ्गो देशको धरोहर गुम्न सक्छ।
पशुपतिनाथ मन्दिरको विश्वभर चर्चा छ। विश्व सम्पदा सूचीमा सूचीकृत भएका कारण पनि यसप्रतिको आस्था र मन्दिरमा आउने दर्शनार्थीहरूको संख्या हरेक वर्ष बढ्दै गएको छ। तर अब यस्तो अभिव्यक्ति र भनाई सार्वजनिक गरियो भने झुट हुनेछ, किनकि पशुपतिनाथमा दर्शन गर्न आउने भक्तजनहरूको संख्यामा अब कमी आउन थालेको छ। कारण पशुपतिनाथ मन्दिर राजनीतिमा हराउँदैछ। नयाँ नयाँ व्यवस्थाले भक्तजनहरूलाई दुखित बनाउँदैछ। एकपटक पुजारी विवादका कारण विश्वभर यसको नकारात्मक चर्चा भयो। फेरि भगवानलाई चढाइएको भेटीमा भ्रष्टाचारको गन्ध आयो। मन्दिरभित्रै टायरहरू बले, विश्वले नकारात्मक दृष्टिकोणले हेर्यो। अहिले भक्तजन आफै दुखित बनेका छन्।
यो राजनीति हो, पशुपतिनाथभित्र राजनीति गर्न मिल्दैन। भगवान भोले बाबाको, हामी प्रत्येक भक्तको भोले बाबा हो, समस्त नेपालीको भोले बाबा हो, हुन त विदेशीको पनि हो। हामी दुःख पाए पशुपतिमा गएर बसौँला भनेर जन्मेका हौँ भन्थ्यौँ पनि, बागमतीको जल खाउँ त भन्थ्यौँ, जलमा पनि त्यो स्थिति भयो, भोले बाबाको पनि यो स्थिति हुँदा हुँदा हामीलाई अब अलि दिन पछि दर्शन गर्न पाउँदैनौँ, यहाँ ल ढोका बन्द गर्छन्।
एक हप्ता लगाएर लिएर आएको। अब स्वर्गद्वारी, मुक्तिनाथ, के अरे लुम्बिनी, बेद्रावती अनिखेर त्रिवेणी सबैको जलहरू लिएर आएको।
चढाउनु पाइनँ। अब भगवानको मन्दिर नजिकै ढोकामा चढाइ त्यति हो।
हामीले धेरै भक्तजनहरूको दुखेसो प्रसारण गर्यौं, किनकि अब पशुपतिनाथ मन्दिर पुग्ने भक्तजनहरूसँग एउटा मात्रै गुनासो रहेन। उनीहरूसँग व्यवस्थापनको गुनासो, भगवानका नाममा गरिने राजनीतिको गुनासो अनि भगवानलाई चढाइएको भेटीमा हुने गरेको अनियमितताको गुनासो पनि छ। सबै गुनासै गुनासा छन् भक्तजनहरूसँग।
कहाँदेखि मान्छे आउँछ, एक घन्टा लाइन बसेर आयो पूजा सामान त्यो स्वाट फालिदिन्छ। त्यो भएन कि भगवान्को आउँछ ठिक छ, एउटा सिस्टम बरु छुवाइदिउ न, यसरी टक्क भगवान्को शिरमा छुवाएर राखिदिनु, त्यो एउटा हुन्छ क्या। स्वाट स्वाट फाल्दै हुन्छ, कति चित्त दुख्छ भन्नु, कति दर्द हुन्छ भन्नु, कहाँदेखि दुध ल्याएको हुन्छ, आमाले जल ल्याएको हुन्छ भन्नु त त्यो शिवजीको थानमा पुग्दैन। अनि त्यो भट्ट उसले चाहिँ भण्डारीले कहिले त्यही उसमा बसामा यसरी घोप्ट्याइन्छन्, पैसा जति एक फेर टिप्ने पैसामा चाँडै आँखा पुग्ने, अरू प्रसादीमा नपुग्ने चाहिँ हुनु भएन कि। यो कुरा एउटा यो चाहिँ के रूपले जान्नु भने भगवान् सबको साझा हो पशुनाथ।
यस्ता गुनासाहरू सम्बोधन गर्नका लागि नेपाल सरकार, संस्कृति मन्त्रालय र पशुपति क्षेत्र विकास कोषले विभिन्न किसिमका कार्यक्रम र अभियानहरू ल्याउने गरेको छ। तर त्यही गुनासो सम्बोधन गर्ने कार्यक्रममाथि पनि भक्तजनहरूको गुनासो छ।
जे होस् भगवानलाई नित्य पहिलेदेखिको सनातनी धर्म चलिआएको त्यो फुल माला भगवानको श्रीपेचमा वरिपरि चाहिँ त्यो चाहिँ लाउनु पाउनुपर्छ।
यसरी विभिन्न गुनासोहरू आइरहे पनि पशुपतिनाथ मन्दिरका विज्ञहरूले पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्र व्यवस्थापनका लागि ल्याएको संहिताको स्वागत गरेका छन्। उनीहरूले धार्मिक आस्था र विश्वास रहे पनि समय अनुरूप केही पक्षमा परिमार्जन हुनुपर्ने अडान राखेका छन्।
फुलहरू राम्रोसँग पवित्रता साथ श्रद्धा साथ अर्पण गरेको कुराहरू परमेश्वरमा चढाइन्छ, त्यो चढाउनु पर्छ, राम्रोसँग चढाइन्छ, त्यो व्यवस्था हुनुपर्छ।
भेटी व्यवस्थापन, पुजारीका लागि तय गरिएको पारिश्रमिक तथा फोहोर व्यवस्थापनका लागि कोषले चालेका अभियानको भक्तजनले पनि स्वागत नगरेका होइनन्। कोषले सुरक्षाको दृष्टिले आफ्नै कर्मचारीलाई समेत थालनी गरेको चेकिङ कार्यको समेत स्वागत गरेका छन्। यस्ता स्वागतयोग्य केही कार्यहरू गर्दै गर्दा भक्तजनले आस्थाले लिएर आएका पूजा भेटी भगवानसम्म पुग्छ कि पुग्दैन भन्ने चिन्ता भक्तजनलाई छ। तर विकास कोषले भने यसमा कुनै कमजोरी हुन नदिने बताएको छ।
हामीले गरेका व्यवस्थाहरूमा कमी कमजोरीहरू पक्कै पनि होलान्। हामीले निरन्तर रूपमा यसलाई सुधार गर्दै जान्छौँ र सम्पूर्ण भक्तजनहरूलाई चाहिँ हाम्रो जुन सिस्टम छ, जुन अहिले नयाँ व्यवस्था छ, यसमा चाहिँ केही दुःख कठिनाई भए पनि केही समय यसलाई चाहिँ उहाँहरूले साथ दिनुभयो भने पक्कै पनि यो सफल हुन्छ।
विकास कोषले कमजोरी हुन नदिने बताइरहे पनि भक्तजनको आस्थामाथि चोट पुगेको छ। यति बेला उनीहरूले धार्मिक आस्थामाथि राजनीतिक हस्तक्षेप भएको महसुस गरेका छन्। तर संस्कृति मन्त्री तै चुप मै चुप छन्। अघिल्लो समयमा पनि संस्कृति मन्त्री गोपाल किराँतीले मन्त्रालय सम्हालेको समयमा पुजारी विवादले चर्को विवाद सिर्जना गराएका थिए। अहिले फेरि किराँती नै मन्त्री हुँदा यस्तो निर्णय लाद्न खोज्दा भक्तजनहरूले समेत विश्वास गर्ने वातावरणमा कमी आएको छ। हामी भन्छौँ, धार्मिक आस्थामाथि राजनीति लाद्नु हुँदैन, पवित्र मन्दिरमा छिरेपछि कुविचारहरू राख्नु हुँदैन।
हामी गर्व गरिरहेका छौँ, हामी नेपाली सम्पत्तिमा धनी नभए पनि धार्मिक तथा सांस्कृतिक धरोहरहरूमा निकै धनी छौँ। हाम्रो संस्कृतिको, हाम्रो धार्मिक स्थलहरूको विश्वभर चर्चा भइरहँदा हामीले गर्व गर्ने ठाउँहरू धेरै बनेका छन्। तर विश्वमै प्रख्यात रहेको पशुपतिनाथ मन्दिर कहिले राजनीतिभित्र रुमलिँदा त कहिले आन्दोलन गरेर त्यही पवित्र मन्दिरभित्र टायर बल्दा धेरैलाई दुखित बनाएको छ। पशुपतिनाथको दर्शन गर्न आएका भक्तजनहरूलाई व्यवस्थित गर्ने र सहज बनाउने नाममा पशुपति क्षेत्र विकास कोषले व्यापार गर्ने मेसो मिलाउँदा भक्तजनहरू दुखी भएका हुन्। हामी भन्छौँ, पशुपतिनाथको नाम जोडेर राजनीति नगर, पशुपतिनाथको नाम जोडेर व्यापार पनि नगर, भक्तजनलाई खुसी राख, त्यसैमा सबैको कल्याण हुनेछ र देशको पनि कल्याण हुनेछ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed. मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.